तपाईँ त खतरा चढ्ने झर्नेमा त तपाईँ अगाडि हो, थाहा छ मलाई।
त्यो चाहिँ नहालौँ है फेरि।
अब मेन हाइलाइटमा जाएगा ये, हाइलाइट पे जाएगा, हाइलाइट पे जाएगा ये। अब हेरौँ ल भिडियोमा के हुन्छ। यो त हेर्नै पर्ने क्लिप है गाइज, हेर्नै पर्ने क्लिप हो, हेर्नै पर्यो यो चाहिँ।
झर्ने र चढ्नेमा।
हेलो एन्ड दर्शक नमस्ते, it's me सौगात गौतम। तपाईँहरूलाई थाहा छँदैछ होइन, म अर्को भ्लग लिएर तपाईँहरूको अगाडि आइसकेको छु। अनि हामी चाहिँ फाइनल्ली मैले साथीहरूलाई भेटिसकेको छु।
ल राधे राधेको त्यो पुरानो
हाम्रो बोस अरू साथीहरू नै आउँदै हुनुहुन्छ। अनि अहिले चाहिँ हामी वर्कसपमा यसो हल्का होइन बाइक साइक बनाउनु पऱ्यो, हल्का मेन्टेनेन्स गरेर अनि हामी यहाँबाट निस्किने कुरा छ नि त। अनि आज चाहिँ हामी काभ्रे दाप्चा नमोबुद्ध जाँदैछौँ। यहाँ हाम्रो दाप्चाको दाईको प्रकाश मोटरसाइकल वर्कसपमा ढ्याक्क होइन बाइक बनाएर अनि हामी चाहिँ काभ्रे निस्किँदैछौँ। अनि हाम्रो साथी हेलो बोस,
यस
ल सिधै दाप्चा है।
फेरि हामी कता हो? दाप्चा हो।
ल सर सिधै दाप्चा है। ल ल अहिले मास्क खोलेपछि हेर्नु होला उहाँको होइन, हेरिदिइसक्यो।
बस यो चैन टाइट गर्नुपर्छ क्या हो?
ल अरू के के हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्छु। सो सबैजना कनेक्ट भएर बस्दिनु होला है त। See you guys. Finally guys केटाहरू पनि आइसकेका छन् है, केटाहरूसँग भेट भइसकेको छ। अनि हामी चाहिँ यहाँबाट निस्किन्छौँ है।
नआउने होला अब, मलाई देखिस् त भाइरल हो त्यो भ्लग।
ल है निस्क्यौँ है। ल
कताबाट जानु?
कताबाट दाइ उता जान मिल्छ? भित्री ठाउँ जान नपाएको अवस्था छ अहिले चाहिँ है।
के बोले हौ? तपाईँले क्यामेरा घुमाउनु लाग्यो भने त मोबाइल खसिहाल्छ नि।
Right right.
ओए क्यामेरा हामीलाई देखाउनु न।
अनामनगरै गल्ली जस्तो हो।
डेन्जर। मेन एउटा निस्किने ठाउँ छ, त्यो ठाउँ ननिस्केसम्म मलाई अलिक गाह्रो गाह्रै पर्छ यहाँभित्र।
ए
यहाँबाट निस्किसकेपछि हामी लाग्नेछौँ सिधै काभ्रे नमोबुद्ध दाप्चा,
यस दाप्छ दाप्छ है त दाप्छ।
सौगात गौतमको जन्मस्थल हो।
के को जन्म थालो?
सौगात गौतमको
ए जन्म थालोमा हुन्छ, जे हुन्छ हुन्छ।
उता पछाडि
ओहो ओहो।
यो पनि 12 वर्षमा एकचोटि मेला लाग्छ यहाँ, मोकर मेला। 12 वर्षमा एकचोटि मेला लाग्छ। यति यता बसौँ न है। दिदी हामी त फेरि आयौँ
हामीले बाइक बाँधेर राखेको यतै एउटा पोलमा हो यार, पोल पर तिन धाराबाट आउँदा एउटा भाइको बाइक किनेर पोलमा राति 12 बजी बाटो खतरा बनाएको।
हो।
बाटो पर ओह्रालोमा पुरै कति थियो।
कहाँ पुग्यो?
फाइनल्ली हामी चाहिँ अहिले यो के अरे यता कलौटे देखाइदिनु पहिला।
नमस्कार, म कलाकार कलौटे।
म ठाउँको नाम कण्ठ गर्दै गर्छु।
नमस्कार, म कलाकार तेजेन्द्र परियार, सचिनको बाउ हो।
हाँ ऐसा मत करो आप लोग।
खासमा यो भिडियोले अहिलेसम्म मलाई नदेखेर भाइरल नभएको हो सौगत बोसको भ्लग है।
अब देख्यो नि त, यी जुङ्गा सहित देख्यो।
अब माया कसम मलाई देखेपछि होइन,
गाइस त्यो आइरहेको 300 भ्यू चाहिँ चाहियो मलाई, त्योभन्दा मुनि चाहिँ हुनु भएन है।
अब यो भ्लगले होइन खान्छ खास भन्नुपर्दा होइन।
त्योभन्दा चटपटे खाउँ न यार।
भन्नु न कहाँ हो यो, के हो कसो हो?
हजुर यो चाहिँ अहिले हामी शङ्खु पुग्यौँ है।
अबे कोन मादरचोद,
शङ्खुको यो ठ्याक्कै फाँट भन्छ यसलाई चाहिँ। अब यहाँबाट हामी माथि लागिसकेपछि ठ्याक्कै नमोबुद्ध त्यो डाँडा माथि चढ्ने हो हामी चाहिँ।
यति धेरै नकुदाउ केटा हो।
ठ्याक्कै नमोबुद्ध पुग्छौँ
ए बुढी, म बाइक
त्यहाँ गर्लफ्रेन्ड भेट्न
अब हामी है त।
चलाइरहेको छु के।
पाइन्छ?
गर्लफ्रेन्ड
अँ हो कार्कीजी
हजुर
हेलो
सोध्नु न यार, त्यहाँ गर्लफ्रेन्ड भेट्न पाइन्छ भाइलाई?
तपाईँको छ भने पाइन्छ, छैन भने कहाँबाट पाइने त नि।
ए बुढी, म यहाँ बोसको ठाउँमा आएको छु काभ्रे।
पाइन्न, खत्तम भइगयो नि।
स्पोन्सरको
फाइनली हामी चाहिँ आइसक्यो। भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले है, बवालै छ। अनि
चटपटे बनाइदिनु त। स्पोन्सर
फिल्म बनाउनु आएको हो र स्पोन्सर चटपटेलाई।
वाउ
स्पोन्सर स्पोन्सर बिनाको
दामी नै छ भ्यू चाहिँ देख्न सक्नुहुन्छ। अब एकछिन हामी यहाँ फोटो भिडियो केही बनाएर अनि यहाँबाट चाहिँ हामी सिधै नमोबुद्ध दाप्चाको लागि निस्किनेछौँ। फाइनल्ली हामी चाहिँ अब यहाँ होटलबाट खानाको लागि है चटपटेहरू भनेको थियौँ, अनि त्यही भएर अहिले पछाडि आइरहेको छौँ। दामी होला जस्तो छ आजको दिन हाम्रो है, एकदमै रमाइलो लुटिरहेको छौँ।
नाइटै मनाउ जस्तो छ यार।
यहाँ हेर्नु नि ल, नाइट अहिले दाप्चा मनाउने हो कि तपाईँ यार, कस्तो खाली के यार, खाली को फर्किन्छ यार।
अनि मलाई आज हनिमुन नमनाउनु मैले
भ्लगमा तपाईँ हनुमानका कुरा नगर्नु यार, कतिवटा तपाईँ मात्र मनाउनु यार, कि हामीलाई नि मनाउन लैजानु यार। के गर्ने नानी हो? लु दुईजना आउँछौँ है।
ल है अब चाहिँ हामी यहाँ देखाउँ
रेडी भएर बस्नु।
हाम्रो चाहिँ यस्तो हुँदैछ। चाखौँ है।
प्लिज।
स्वर्ग एकदमै एस होला जस्तो छ है।
बस हजुर गनेको छैन हौ सर, गर्ने टाइमै छैन,
आज चाहिँ हाम्रो बसाइ एकदमै एस हुनेवाला छ। अब यहाँबाट हामी चटपट चटपट खाएर अनि सिधै हामी नमोबुद्ध लाग्छौँ है।
गर्ने फुर्सद छ अब। तर
दाप्चाको बसाइ हुनेछ आजको, बबालै हुनेवाला छ है। केटाहरू चाहिँ उता एस हान्दैछन् होइन, अनि म चाहिँ अब पुरै मलाई चाहिँ आज क्यामेराम्यान बनाइदिएछन्। सबैले 2-2 हजार दिने डिल भएको छ, ठिकै छ। 10,000 पाएपछि त म पनि मक्खै बरु होइन, के छ र मलाई
सबैले पानी खान्छन्, म चाहिँ यो खान्छु है।
अहिले आएर खिचेर अघिसम्म त्यत्रो खिच्ने,
एस गर्नुहोस्।
त्यत्रो खिचेको छु, यहाँ पुगिन्जेलसम्म खिचेको छु।
मिलाएर खाउँला नि पैसा। फेरि तपाईँ कस्तो आत्यो के।
भएभरको क्रेडिट खान खोजेर अहिले फेरि हुन्छ।
बाइक चाहिँ अलिकति
हाम्रो चाहिँ अब यहाँको कार्यक्रम सकेर हामी यहाँबाट निस्किसकेका छौँ। अब सब रेडी हुँदैछन्। ल लागौँ लागौँ, ल हेलमेट सेलमेट लगाउँ। मैले चाहिँ मेरो फोन अब हाम्रो सरलाई हस्तान्तरण गर्दैछु। ल सर, ठ्याक्क होइन, बाँकी अपडेटका लागि ट्याक्क है।
बाँकी अपडेटका लागि।
है हामी पनि छ भरे है।
ओके।
कापेर तलबाटै कापेर अनि चाँडादेखि नै कापेर बनेपादेखि कापेरै हो। बिस्तारै जाउँ, बिस्तारै जाउँ। त्यसको लागि त मर्ने भइरहेको है।
कहाँ दामी यार। ओ my God, हल्लो।
ए बाटो अस्ति बर्खाले पुरै बिगारेछ क्या। अरे त्यही भएर बाइक चाहिँ हामीले यतै बाहिरै छोडेर जाने कुरा भइसकेको छ। अब हामी बाइक यतै राख्छौँ अनि यहाँदेखि हामी हिँड्दै जानेछौँ। ल अब हाम्रो बाइक यतै राखेर हामी चाहिँ अब हिँड्दै जानुपर्ने एस गर्नेछौँ हिँड्दै है।
एस गर्न जाँदैछौँ हामी, एस गर्ने।
I love you so much, I miss you so.
यता त एस भइरहेको रहेछ त नि अनि
उतासम्म जाँदो रहेछ, जाउँ न।
यहाँ हनुमान ढोका खुल्लै छ, छिराइदिनु
जानु न,
होइन, जाँदो रहेछ।
जान्छ गयो नि त्यही त हो नि।
नलानु के माथि
बाइक जान्छ।
हो, यतै राख्नु न यहीँ कुनामा यार।
लग्न माथि
ल जाउँ हामी चाहिँ हिँड्दै। ए बाइकवालाहरू चाहिँ अब होइन बाइक नभइकन नहुने रे, उनीहरूलाई चाहिँ बाइक माथि लानुपर्ने रे। हामी चाहिँ तलै बसेका छौँ, हामी चाहिँ जाँदैनौँ माथि है।
हामी त सुत्छौँ अब यहीँ ओछ्यान लाएर।
हामी चाहिँ बरु हिँड्दै जाने। देख्न सक्नुहुन्छ भ्यू चाहिँ वाउ बवालै देखिरहेको छ अहिले यो टाइममा है। मौसम पनि एकदम खुलेको कारणले झन्।
गाह्रो छ।
अब चाहिँ हामीले बाइक तल राखेर है अलिकति हिँड्नुपर्ने रहेछ। यो टाइममा चाहिँ हामी चाहिँ हिँड्दैछौँ, जाँदैछौँ माथि माथि।
पाइला चाल्दैछौँ हामी।
एकदमै भौतारिसकेका छन् केटाहरू, एकदमै यो टाइममा भनेको आत्तिसकेका छन्, कति हिँड्नुपर्ने हो, कहाँसम्म पुग्नुपर्ने हो भनेर। नआत्त्यौँ गाइस, आइपुग्छ दुईजना टोली यता,
आइपुग्ने भए त हामी यहीँ बस्दा हुन्थ्यो त, हामी चाहिँ पुग्ने हो।
तर आइपुग्छ भनेर हामी यत्तिकै बसेर मेहनत नगरी कसैको पालो आउनेवाला छैन। त्यसैले युद्ध हो सपना जित्नलाई त अगाडि।
जबसम्म आफ्नो पालो आउँदैन नि तबसम्म अरूको लागि ताली बजाउन सिक्नुपर्छ।
अनि यहाँ त फेरि डाइलग त कडा कडा हान्छन् है।
बास बोस एस गर्दै हो, एस गर्दै हो।
लुक्समा हेर्दा साउथका होइन, ढाक्क हेर्दा देखिने साउथका यी गुन्डा जस्ता मान्छे को हुन्? अनि म चाहिँ के भन्न चाहन्छु भने यो भिडियोबाट है, यो भिडियोबाट म चाहिँ के भन्न चाहन्छु भने सरकार, हामी चाहिँ एउटा मेहनत गरेर परिश्रम गरेर खाने मान्छे हौँ।
जस्ता नमो बुद्धमा के हरायो भने समात्ला नि फेरि। हाई
एउटा फिल्ममा अफर आओस्।
हामी यसरी ग्रुपमा हिँडेको देखेर हामीलाई चाहिँ अन्यथा नसोच्नु होला, त्यही भन्न चाहन्छु।
हामी गुन्डा होइन,
हामी कुनै गुन्डा ग्याङ आवारा होइनौँ।
बाटो खोइ
कृपया हाम्रो भिडियोको सही मूल्याङ्कन होस् भन्ने चाहिँ म चाहन्छु।
यस्तो रहेछ बाटो देखाउनु यहाँ बाटो
बाटो यस्तो छ।
अगाडि
अहिलेको काम चाहिँ हाम्रो बिच बाटोबाट नमबुद्धको बाटो चाहिँ एकदमै बनाउन लागेको भएर हेर्न सक्नुहुन्छ, नमबुद्ध माथि देखिसक्यो, बवालै छ।
मिहिनेत गर्दै हुनुहुन्छ हाम्रो लागि, गेट बनाउँदै हुनुहुन्छ उहाँले।
अनि अहिलेको लागि बाटो चाहिँ यस्तो छ, हामी एकदमै हिँड्नुपर्ने छ। गाह्रो
मान्छे होइन कि वन मान्छे हो।
साह्रो अप्ठ्यारो नमानिकन हिँड्नु होला सबै साथीहरू है। म चाहिँ त्यही भन्न चाहन्छु। अनि एकदमै गाह्रो छ, थकै लागिरहेको छ, सास एकदमै बढिरहेको छ अहिलेको टाइममा, अहिलेको बसाइमा यो ठाउँमा चाहिँ एकदमै बवाल छ बाटो। हिँडिरहेको छौँ, एकदमै माथि आइसकेको अवस्था छ अहिले। तर बाटो चाहिँ यहाँबाट नि पुरै भत्किसकेको रहेछ। यो पनि केही समयलाई हो, नभए यो पनि एकदमै जोखिम, अब जीर्ण अवस्थामा देखिसकेको छु मैले। यो बाटो चाहिँ छिटै बनाउनु पर्ने रहेछ, किनकि अब नमबुद्ध भनेको हाम्रो यता भिजिटरहरू धेरै आउने ठाउँ हो नि त। नमबुद्धमा एकदमै धेरै भिजिटरहरू आउनुहुन्छ, उहाँहरूलाई हाम्रो पर्यटकहरूलाई चाहिँ दुःख नहुनको लागि यो बाटो चाहिँ एकदमै बन्नुपर्ने देखेको छु। भ्यू बवाल देख्न सक्नुहुन्छ यहाँबाट। वाउ, हामी चाहिँ नमोबुद्धको माथिको पार्किङमा आइसकेका छौँ। हाम्रो बाइक लिएर आएको भए चाहिँ हामी यो पार्किङसम्म आउन सक्थ्यौँ। अहिले बाटो बिग्रेको कारणले हामी चाहिँ बाइक नभएर हिँड्दै आउनुपर्ने भएको छ। नमोबुद्ध उता छ माथिबाट है। साथीहरू यता पुरै थाकेको अवस्थामा सबैलाई I love you love you too भनिदिनु होला।
चुप्पा उडी उडी।
उडी उडी हो खोइ त, अनि उडेकै छैन, उडम उडम ल सबै
म त सुती सुती हो, म त सुती सुती हो।
देख्न सक्नुहुन्छ। एकदमै गाह्रो भएको अवस्था छ।
ए देखाउनु न,
अनि चिलमा नमोबुद्ध,
ए खुसीमा हाम्रो बोस यहाँ बाउ बन्दै हुनुहुन्छ फेरि होइन। उहाँलाई बधाई पनि दिउँ है, बधाई दिउँ है।
ओ फेरि पनि बाउ बनेकोमा बधाई छ।
बन्दैछन्
भन्दैछु यार, भर्खरै बनिरहेको हो कि
चाहिँ फाइनल होइन, यो धेरै अगाडिदेखि अब चाहिँ नयाँ नयाँ फिन्सिङ हुँदैछ, नयाँ नयाँ यो चाहिँ नयाँ बन्दैछ अहिले, पहिलाको अर्को। हामी चाहिँ आइसकेका छौँ फाइनल्ली गाइज, बुद्ध भगवान बस्ने स्वर्गमा है त।
मेन कुरा त्यही त भन्दैन नि यार।
बोस फाइनल्ली हामी बुद्ध भगवान बस्ने स्वर्गमा आइसकेका छौँ है गाइज।
हामी स्वर्गमा आइसक्यौँ, हाम्रो स्वर्गमा।
सक्नुहुन्छ गाइज, अब तपाईँहरूले भ्यू लोकेसन के हो भन्ने कुरा होइन। वाउ वाउ वाउ, म देखाउने छु तपाईँहरूलाई के देख्छु है एकदमै, किनकि मलाई चाहिँ पर्सनल्ली पनि आफ्नै गाउँ आफ्नै ठाउँ आफू हुर्केको गाउँ भएर होला है, एकदमै मनपर्छ यो ठाउँ। देख्न सक्नुहुन्छ अब तपाईँहरूले यहाँको लोकेसन वाउ छैन त ल, हेर्न सक्नुहुन्छ यहाँको बुट्टाहरू है, डेन्जर छ, देख्न सक्नुहुनेछ। मलाई चाहिँ एकदमै मनपर्ने ठाउँ हो यो। हाम्रो साथीहरू चाहिँ उताबाट आउँदै हुनुहुन्छ, म चाहिँ कुद्दै आएँ खुसीले, तर उहाँहरू चाहिँ एकदम थाकेको अवस्था छ अहिले, एकदमै थाकिरहनु भएको छ।
बस।
तल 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 पहिला तल है। हाम्रो साथीहरू एकदमै थाकिसक्नु भएको छ, नथाकी आउनु होला भन्न चाहन्छु। अनि म चाहिँ कुदिरहेको छु गाइज, किनकि तपाईँहरूलाई मैले बवाल भ्यू देखाउनको लागि कुदेको भन्ने देखाउँछु म, देख्न सक्नुहुन्छ होइन।
वाउ दामी। ल कुदम कुदम कुदम, ल यहाँ दामी आइरहेछ फ्रेम फ्रेम बबाल, कुदम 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 केटा हो। तलको लोकेसनबाट अब माथिको लोकेसन जान मन लागिरहेछ, अरू अरू लोकेसन झन् बबाल छ भनेर चाहिँ एक दुईवटा फोटो भिडियो हानिसकेपछि हामी माथिको लागि निस्केका छौँ। केटाहरू अगाडि अगाडि गइसक्यो भने हामी चाहिँ पछाडि पछाडि छौँ। हामी चाहिँ फाइनल्ली माथिको भ्यूमा आइसकेको छौँ। बबालै छ माथिको भ्यू त झन् देख्न सक्नुहुन्छ तपाईँहरूले है। एकदमै मन पऱ्यो कि मलाई यो भ्यू चाहिँ। यहाँनिरको यो व्हाइट कलरको फ्लावर छ क्या है, अनि त्यसले गर्दा चाहिँ दामी आएको छ व्हाइट कलरको फ्लावरको कारणले हो। Finally I love you so much, love you too भनिदिनु होला है। हामी आएको बाटोहरू चाहिँ तल देख्न सक्नुहुन्छ नि, त्यो बाटो पुरै पार गरेर हामी चाहिँ खतरा ठाउँमा आइसकेका छौँ।
यहाँबाट यो देखिने रहेछ जम्मै यताको मन्दिर।
यहाँबाट त के हो भन्छ नि, यो बुद्ध भगवान बस्ने स्वर्ग चाहिँ यही हो है गाइज, देख्न सक्नुहुन्छ तपाईँहरूले। बुद्ध भगवान बस्ने असली स्वर्ग चाहिँ यही हो। यस्ता यस्ता धोकेबाज साथीहरूसँग आइसके पछाडि चाहिँ मैले एउटा कुरा के बुझ्नुपर्छ भने होइन, यस्ता छन्, मेरो एउटा फोटो खिच्दा छैन भिडियो, यहाँ पोज हेर्नु न, फोटो खिच्ने मान्छेको भन्दा खिचिदिने मान्छेको पोज बबाल छ।
ल यता ल।
हजुर हो नि,
ए
फोटो हो।
ल ल ल, यो मोबाइलबाट खिच्नै बाँकी छ।
पीडित केटा म है गाइज।
ल कञ्चन रेडी। ल हेर्नु, आउने भए आउनु भन। ए भेट हुँदा हाँसी पछाडि काँडा लाग्यो।
वाउ बबाल है, माथिको एकैचोटि भरिएको छ अवस्था, यो के भइरहेछ?
ए माथि भर्यो यार, माथि त
माथि भरियो नआउनु होला कृपया, माथि भरिसक्यो नआउनु।
कुकुरलाई ए माथि भर्यो, हामी त भागौँ।
अझै आउँदैछन् यार गाइज, कति आएका, आमामामामामा के आइला यो नमुद्दामा आज यत्रो आउँदैछन् कसरी? अनि अब चाहिँ निस्क्यौँ है, जाउँ ल है। हामी एकदमै अप्ठ्यारो अवस्थामा परेका छौँ, हामी झर्न पाइरहेको छैनौँ, हाम्रो बाटो ब्लक भइसकेको छ, माथि भरिसकेको छ, अझै पनि आइरहेको छन् अवस्था।
ए I love you so much. माथि भर्यो यार, बाटै पाइरहेको छैनौँ यार।
नानी बाबुहरू
ए नानी बाबु
तर हामी झर्ने उताबाट हो नि त, हामी गलत झरिरहेको छौँ नि त, हामी झर्ने उल्टो हो नि त, हामी आफै गलत हो।
उल्टो आयो, उल्टो गयौँ हामी, त्यताबाट आएर उताबाट झर्ने हो।
कसरी बोक्यौ मैले?
हातमा बोकिदिएको।
बोकेको त देख्दैन मैले। I love you so much पनि भन्दैन। Wow,
I love you भन्छु, लभ you to भन न गर्थ्यो त्यसले के, love you love you भन न baby.
wow, I love you so much. Baby condom फुट्यो,
के बोल्या भाइ, के बोल्या, ये क्या है?
फुट्यो फुट्यो आइफोन।
वाउ भाइ कति थाहा पाइदियो क्या, गुड, यत्तिकै त चाहियो है। ल केटा हो चल पल।
Wow wow, I love you so much.
Hello wow,
के भन्नु गाल्दियो?
मैले त वाउ भन्दै अरू त थाहा छैन मलाई
I love you so much.
तर बबाल छ। हामी चाहिँ यहाँबाट फर्किँदैछौँ है, अनि हामी यहाँबाट फर्केर गएर अब हामी सिधै दाप्चा जानेछौँ, अनि दाप्चा बजार पनि तपाईँहरूलाई देखाउनेछौँ। अब चाहिँ हामी दाप्चा जान्छौँ यहाँबाट सिधै है।
I love you three. I love you for me. I love you for me.
अबको कता रे? Love you भन्छु, लभ you to भन न।
भन न बाबा।
तर यहाँको मलाई त्यस्तो दामी लाग्छ कि मलाई लास्टै मनपर्छ कि। Wow,
Wow, I love you so much.
Buddha भगवान बस्ने स्वर्ग हो नि त साथी हो कि के हो?
आज स्वर्गमा कहाँबाट परिहरू आयो? स्वर्गमा अप्सराहरू धेरै आए।
स्वर्ग कि परी धरतीमा झरी फर्केर। वाउ यहाँको त्यो भ्यू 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 मऱ्यो, भ्यू मऱ्यो, टल्काइदियो भ्यू, बिगार्दियो बिगार्दियो। वाउ भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। ओ my God.
सरप्राइज हुन्छ नि फेरि।
अरे यार के गरे?
अनि के गरे तपाईँले? अनि कहाँ पुग्नुभयो त्यति बेला?
हामी हाइवेमा रहेछ यो त, उसमा वेबसाइटमा जाने होला यार, सटर सटर सबै जाने होला।
गाइज, हामी चाहिँ फाइनल्ली हाम्रो घर आइसकेका छौँ। साथीहरू सबैजना आइसक्नु भएको छ है। हाम्रो बोस यता बसिरहनु भएको छ, उहाँ पहिले आइसक्नु भएको रहेछ है।
First time finally.
Finally पुग्यो।
फर्स्ट टाइम तपाईँले जुत्ताको माला हालेर स्वागत।
धारे जाने बाटो यही हो। मन्दिर हो यहाँको, खत्रै कोट देवीथान मन्दिर भन्छ यसलाई। बाटो यस्तो छ अहिले है, बनाउँदै रहेछ। हाम्रो चाहिँ बाइक यहीँसम्म मात्र हुने भयो। हामी यहाँसम्म बाइक राखेर अब चाहिँ माथि हिँड्दै जाने कुरा भयो। अब हामी हिँड्दैछौँ है। अब छेउछेउ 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 गर्दै हामी, तर एकदमै राम्रो भइरहेछ अहिले चाहिँ। हाम्रो विकसित एकदमै धेरै भइरहेछ पहिलाको हेरेर। हाम्रो दाप्चा राम्रो दाप्चा है। हाम्रो दाप्चा कोट देवीथान मन्दिरमा जाँदैछौँ अहिले चाहिँ हामी। भ्यूहरू देख्न सक्नुहुन्छ, दामी छ तलको सिनहरू चाहिँ। केटाहरू तल आउँदैछन्, दुईजना माथि गइ। हाम्रो सरले लिनुभएको छ यो। ओहो सर, मलाई पानी हालेर बगाउन पाइएन है, पुरै पानीले बगाइदिनु लाग्नुभयो तपाईँले यार। यो प्रोजेक्ट हाम्रै हो। ल, हामीले चाहिँ फाइनल्ली दाप्चामा हाम्रो सरलाई भेटिसकेका छौँ अहिले। हेलो सर, हेलो, भनिदिनु यहाँको अहिलेको के भइरहेछ हाम्रो दाप्चामा यो मन्दिरमा, तपाईँले भनिदिनु पर्यो।
त्यस्तै त नि सधैँ के हुनु छ र?
जस पहिलाभन्दा त अहिले त माथिसम्म बाटोको लागि है राम्रो बन्दै रहेछ। यो चाहिँ खुसी लाग्यो, राम्रो लाग्यो। चाहिँ फाइनल्ली कोतकालिका मन्दिर दाप्चाको डाँडाको मन्दिरमा पुगिसकेका छौँ। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो नयाँ मन्दिर बन्दैछ। अनि यस्तो छ है लोकेसन। राँगा बोका दसैँमा एक सर्टमा यहाँ राँगा काट्नुपर्छ क्या, छिन्नै पर्छ। अनि त्यसको जुन ब्लड हुन्छ नि त्यसमा आएर यसरी खुट्टा कुल्चिन्छ मान्छे, खाली खुट्टा, त्यसले चाहिँ तपाईँको खुट्टाहरू फुटेको यताउता सब ठिक हुन्छ क्या। त्यो मान्यता छ अहिलेसम्मको चाहिँ, सबले त्यही गर्छन् है। यो चाहिँ बवालै छ। देख्नुहोस् आशिष सर, पहिला हामी होइन सानो सानो हुँदा यो चढ्थ्यौँ क्या, माथि टुप्पोमा पुग्ने, अनि त्यहाँ यस्तो राखेको थियो यस्तो हल।
म अहिले पनि चढ्छु, चढौँ,
अहिले जान मिल्दैन नि त, पहिला जान मिल्थ्यो, बन्दै थियो त्यतिखेर हामी चढ्थ्यौँ।
खतरा चढिदिन्छु नि फेरि अहिले।
तपाईँ त खतरा चढ्ने झर्नेमा त तपाईँ अगाडि हो, थाहा छ मलाई।
त्यो चाहिँ नहालौँ है फेरि।
अब मेन हाइलाइटमा जाएगा ये, हाइलाइट पे जाएगा, हाइलाइट पे जाएगा ये। अब हेरौँ ल भिडियोमा के हुन्छ। यो त हेर्नै पर्ने क्लिप है गाइस, हेर्नै पर्ने क्लिप हो, हेर्नै पर्यो यो चाहिँ।
झर्ने र चढ्नेमा आशिष ढकाल प्रो भनेको छ है त्यसलाई, हेर्नुहोस् है नछुटाइकन। क्यास गर्छु म अब।
यस्तो सब देखाउनै पर्ने कुरा हो नि होइन कि के हो? आमामामा, सरलाई झन् डेन्जरै भोक लागेको रहेछ यार, कस्तो खाएको त यार।
अनि कोही यहाँ बिहानबाट खानै नखाएर आएको मान्छे थोरै राखेर पानी हालेर खाने सब्जीमा।
अबै के सुन्दैछु म, चौचौमा सिधै पानी हालेर खाने कुरा भइसक्यो त।
म त को भएँ यार, बाहिर भएँ
अनि बबाल हो त त्यो त। एस हो त।
म त मिन्स भइसकेँ।
आमा यता चिल फेरि मिन्स पर सर हो
नुन हालेर पानी हालेर खाने।
ल है।
यहाँ छ नि अर्को। अबै आशिष सरले क्या हे,
मलाई चाहिँ फोकस गर्नु है।
मैले बिहानै पाइसकेको छु कन्टेन्ट, यता देखाएपछि भ्लग जान्छ अरे होइन। लास्टमा के बोलेर भ्लगलाई हाल्नुपर्छ त मलाई पनि थाहा छ, त्यो त झन् देखाउनै पर्ने कुरा हो नि। आमामामा, बढी बनाउने सङ्कल्प गरिसकेपछि जाबा फलामका चोइटाहरूसँग डराउनु हुँदैन होइन त केटा हो?
बस
के के हो, के के हो भनिदिनु पर्यो।
मैले बडी बिल्डर लिएर आइपुगेँ। सल्लाहको रुख पछाडि लुकेर के गर्दै हुनुहुन्छ आशिष सर?
आशिष सर सल्लाहको रुख पछाडि पछाडि अबै खै कसरी खाने त्यो? तपाईँले बनाउँदा देखेँ मैले त, खाने कसरी?
सौगात बोसको गाउँमा आएको खाजा खुवाएन नि लास्टमा चाउचाउ
त्यो पनि कसरी खै?
खान्न।
भोकले ल्याङ भइसकेको छ। अब खाउँ भने भ्लगमा आउने भयो, नखाउँ भने के अरे, नखाउँ भने नखाउँ भने दिनभरिको
बास खाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार लुजा।
कान्छा बाउको अनुहार खम्मै खाइदियो यार। यता के हो यो जिन्दगी खासमा? काउबुडी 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 माथिबाट आयो, काउबुडी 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 केटे केटे केटे।
म मिन्स भएको छु, मलाई छुन मिल्दैन। म मिन्स भएको छु कि मलाई छुन मिल्दैन।
बा मलाई काँधे कुरी किन नहालेन?
पहिला तेरो कहाँ तेरो कुरी हेर अनि मेरो कहाँ हेर त बाबु।
पहिला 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 मेरो काँध हेर अनि तेरो कुरी हेर बाबु।
मेरो कुरीले बिजाउँछ भन्ने है।
यस्तो वाइड एङ्गलबाट हानेपछि नि होइन यो भ्लग चलेन भने त अनि मजा आयो त आएन नि है। यहाँ आएको चाहिँ टिकटक भिडियोहरू सबै बनाइसके पछाडि होइन, टिकटक सिकटक बनाइयो, फोटोसोटो खिच्यो, सबैजना चिल भएर अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ है। अब हामी तल जानेछौँ।
हेलो।
के बाबा, म जन्मेको, म हुर्केको अनि मेरो बाल्यकाल बितेको गाउँ, म पढेको, म चलेको, म लडेको, मेरो हरेक कुराहरू बितेको, मेरो स्मरण रहेको गाउँ मेरो दाप्चा गाउँ। आज साथीहरूसँग है घुम्न आएको थिएँ म आफ्नो गाउँमा। अनि मलाई चाहिँ सबजना इन्जोय गरिरहेछन्, मलाई चाहिँ कति कुराहरू यहाँको याद आइरहेछ, आफूले बिताएका हिजोको दिनको स्मरणहरू है। अनि त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई भ्लगमा सेयर गर्दैछु। अन्यथा नसोच्नु होला, नराम्रो केही नसोच्नु होला सबैजनाले है। धेरै स्मरणहरू छ नि त यहाँ मेरो, हिँडेको डुलेको खेलेको रमाएको, लाइफमा एकदमै धेरै पीडा दिने जुन कुराले मलाई एकदम गाह्रो बनायो त्यसको नि स्मरणहरू छ। मलाई त्यो कुराहरूले हल्का याद दिलायो। सो भ्लगमा है बिचमा इमोसनल कुराहरू आयो भनेर स्किप नगरौँ, रमाइला कुराहरू फेरि जोड्नेछौँ। के बाई गाइज, अब हामी चाहिँ यतै बस्ने भयौँ, हामी दुईजना चाहिँ आज। अनि केटाहरू चाहिँ यहाँबाट जान्छु भन्न थाले, एकदम हतार छ। अनि जान्छु भन्न थालिसकेपछि एकजना त यता हुन्छ, तपाईँ जाने नै हो सर?
यस बोस,
तपाईँ यार चिकन भन्दै म झन् आज खसी ससी काटौँला, राति रमाइलो गरौँला बसेर भनेको, तपाईँ यार गइदिने है।
ल रमाइलो फेरि गरौँला, केही छैन, हामी लाग्छौँ, फेरि भेटौँला। रमाइलो भयो, तपाईँको गाउँघर आउन पाइयो, घुम्न पाइयो, बस्ने रहर थियो, फेरि पनि नेक्स्ट टाइम फेरि बसौँला।
खोइ त हाम्रो बोस कहाँ पुग्नुभयो यार?
आज तपाईँहरू बस्नुहोस्, इन्जोय गर्नुहोस् होइन। त्यो धेरै भन्न चाहिनँ मैले, रमाइलो भयो, ठिक छ होइन।
यार अलिकति कस्तो नरमाइलो चाहिँ लाग्यो यार अब लास्टमा है।
जे जति हुन्छ त्यतिमा रमाइलो मान्नुपर्छ अरे के।
भन्न त के छ र जिन्दगीमा होइन, सब कुरा छुट्नै पर्छ एक दिन है, सबै कुरा सँगै नै हुँदैन, ठिकै छ।
हरेक चिज भेटेर छुट्टिने हुन्छ, त्यसले गर्दा गुनासो हुँदैन।
खोइ त अनि हाम्रो बोसहरू कतिखेर आइपुग्छन् यार?
बोसहरू खोइ आइपुगेन नि त, कहाँ गयो?
अब केटाहरू चाहिँ जाने भन्छन्, हामी त अब यतै बस्ने भइहाल्यौँ। ल है, के भन्नु त अब, ल बस,
ल
ल राम्रोसँग जानु, नेक्स्ट टाइम छँदैछ, भोलि नै छ काठमाडौँ आएर है।
एकदम एकदम धेरै माया छ, धेरै सम्झना छ, एकदम रमाइलो ठाउँमा घुमाउनु
ल हामी दुईजना
एस गर्नु,
ल्याइदिनु भयो
बस्ने हो ल आशिष सर है।
एस गर्नु, ल राम्रोसँग इन्जोय गर्नु।
भन्ने भन्ने
ल बाई बाई,
ल ब्रदर, खुसी लाग्यो भेटेर। तपाईँहरू त जाने हो नि सँगै, के हात मिलाएर?
जानु कार्की सर टाढैबाट हो,
मिलाएर छुट्टिने।
ल उहाँ चाहिँ उता टाढैबाट बाइक आइपुग्नु।
Bye bye.
By.
ल केटाहरू बाई बाई। केटाहरू चाहिँ गइसकेका छन्। अब हामी चाहिँ दुईजना आज यतै बस्छौँ, आज हामी दुईजना यतै बस्छौँ। अब हाम्रो बाइक यहाँ छ, हाम्रो यता छ, हामी चाहिँ यहाँ बस्छौँ है त। लु हाम्रो दाप्चा एकचोटि सरर हेरिदिउँ सबैले। मेरो घर चाहिँ यही हो दाप्चामा है। साथीहरू चाहिँ छुटिसके पछाडि हामी चाहिँ हात खुट्टा धोएर फ्रेस भएर मुख धोएर है दुईजना चाहिँ अब यसो एकछिन दिउँसो बनाएका भिडियोहरू एडिट गरेर यसो सामाजिक सञ्जालतिर हालौँ न त भनेर पोस्ट गर्नतिर लाग्यौँ। अनि यस्तो छ है।
यसो हेर्दैछौँ भिडियोहरू कस्तो खिचियो होइन।
कस्तो लाग्यो त भिडियोहरू तपाईँलाई?
आजको दिनको स्मरणहरू रमाइलो भयो नि।
कस्तो लाग्यो भिडियोहरू? अघि त्यस्तो भिडियोहरू बन्यो भने सोचेकै थिएन है।
दामी दामी भिडियोहरू
अनि फेरि साथीहरू है, अब हामीले यो चर्चा गर्दा चाहिँ भिडियो कस्तो बन्यो होइन, हेर्न मन लाग्यो भने चाहिँ तपाईँहरूले सर्च गर्नुपर्ने हुन्छ।
सर्च गर्नु पऱ्यो फेरि।
त्यसको लागि फेरि त्यो भिडियोको लागि चाहिँ तपाईँ टिकटकतिर पनि जानुपर्ने हुन्छ है। युट्युब छोडेर टिकटकतिर पनि जानुपर्छ। आइडी के छ अरे तपाईँको भनिदिनु?
कार्कीजी सर्च गर्यो भने भेटिने भयो।
तपाईँले कहीँ पनि गएर कार्कीजी सर्च गर्नु भने भेटिनुहुन्छ। फेरि काहीँ पनि हेरेर अर्को ठाउँमा चाहिँ गएर नगर्नु है, भेटिन्न त्यहाँ चाहिँ।
त्यहाँ चाहिँ नखोज है फेरि।
मोराहरू गिद्धे सोच त्यहीँ पुग्छौ तिमीहरू। यता हेर ल रुम, आमामामा दाइको रुम हेर, चरै चरा ल। ए दाइको रुममा आमामामा पुतली पुतली, तिमीहरू पुतली सडकमा घुमेर पुतली पाएन भन्छौ, मेरो रुममा पुतली पुतली। ल है, उयो चाहिँ मैले एकदमै मन परेर आफैले बनाएको हो कि। यो चाहिँ हाम्रो काकाको उता फर्निचर छ, अनि त्यो फर्निचरमा गएर एकदम मजाले बनाएर ल्याएको थिएँ मैले। ल अब एकछिन हामी मोबाइल सोबाइल चलाएर अनि खाजाको लागि जान्छौँ। ल गाइज है, यताको भ्यू चाहिँ यस्तो छ। रातिको बसाइमा छौँ अहिले हामी। यो टाइममा चाहिँ हामी सरजी यता हेर्नु त ल, ओहो मजाले यस्तो बवाल अहिले फिल गर्नुपर्छ।
देखिन्छ? Nice nice.
कतिको देखिया छ भन्ने कुरो चाहिँ हामी चाहिँ अहिलेको बसाइमा खानेकुराहरू खाएर, खाजासाजा खाएर अब चाहिँ हामी घरतिर जाँदैछौँ। अनि बाटो चाहिँ कस्तो दामी भएछ क्या, पुरै लाइटहरू हालेको रहेछ अनि एकदमै झिलिमिली देख्दो रहेछ राति चाहिँ। बवाल क्या, हिँड्न पनि मजा आउने क्या। फेरि गाउँको इन्भाइरोमेन्ट है, मजा है।
गाउँ त होइन बजार हो यार।
होइन यार, चिसो हावा हेर्नु न यार, यसलाई के बजार हुनु क्या।
हावाको हिसाबले चाहिँ गाउँ हो,
हर कुराकै यहाँको त्यो।
अरू सबै त।
वाउ। आजको हाम्रो काठमाडौँदेखि दाप्चाको बसाइको जुन भ्लग हामीले बिचमा बनाएका थियौँ त्यो चाहिँ अब हाम्रो लगभग इन्डिङमा पुगेको छ। अब हाम्रो सुत्ने टाइम भयो।
अब सुत्ने तयारी हुँदैछ, लगभग कति बज्यो?
अब हाम्रो सुत्ने टाइमसँगै सुतेसँगै हाम्रो भ्लग चाहिँ यहीँ इन्ड हुन्छ।
यहीँ इन हुन्छ।
Okay, bye bye.
Take care.
अनि जति पनि साथीहरू भ्लगमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला है त। सर केही भनिदिनुहोस् त।
ओके ल, सबैजनाले हाम्रो सौगातजीको च्यानललाई अनि भ्लगलाई सपोर्ट गरौँ, माया गरौँ होइन। त्यसपछि कार्कीजीतिर पनि यसो आउँदै गरौँ है। अब त्यही नै हो, आफूतिर त कन्भिन्स पनि गराउँदै गर्नु पऱ्यो बेला बेला।
ल okay, bye bye, love you all of you.
ल।